युवा हाम्रो आत्मा छ। धन्यवाद कार्यक्रम सञ्चालनज्यू। यस कार्यक्रमका सभा अध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिज्यूहरू, मनको भावनात्मक तराजु लिएर बस्नुभएका निर्णायक मण्डल, मसँगै प्रतियोगितामा भाग लिनुभएका मेरा प्रतियोगी मित्र, खेलाडी मित्र, अन्य दर्शक श्रोता महानुभावहरू सम्पूर्णमा म जमुना विकको तर्फबाट न्यानो अभिवादन। आज मिति 2081 साल 2 महिना 25 गतिका दिन यस बागलुङ जिल्ला बडीघाट गाउँपालिका वडा नम्बर 10 गङ्गरीमा आयोजित एचजेड मेलामा युवा एकता क्लबले आयोजना गरेको माध्यमिक तह 9-10 को लागि वक्तित्वको अतिरिक्त क्रियाकलाप अन्तर्गत वक्तृत्व कला पनि आयोजना गरेको छ, जसको शीर्षक रहेको छ देश विकासमा युवाको भूमिका। बाँकी विषयवस्तुबाट नै सामान्यतया 16 वर्ष उमेर पुगेका, 40 वर्ष ननागेका, बालपनको चञ्चलतालाई छाडिसकेका, बुढ्यौलीले स्पर्श नगरेका, हातमा सिप र आत्मा माया बोकेका, शब्द र विचारमा ज्वालामुखी सर ऊर्जा बनेका मानिसहरूको जमात नै युवा वर्ग हो। अनि देशको भौतिक, भौगोलिक, सामाजिक अवस्थालाई विनाशको धरातलबाट विकासको चुचुरोसम्म कट्टरतावादी सोचबाट उन्नति प्रिय विचारधारातर्फ, विपन्नताको अँध्यारोबाट सम्पन्नताको उज्यालोतर्फ लैजानुलाई नै देश विकास भनिन्छ। सभाध्यक्षज्यू, अनि नकार्न नसकिने यथार्थ यौवनको आसामिक प्रभावमा प्रभावित हुँदै साहस र उत्साहले तरङ्गित हुँदै हुने तमाम क्षेत्रका दक्षताले प्रभावित हुने, आध्यात्मिक, नैतिक, चारित्रिक, सामाजिक आदि कुराहरूमा चुरुष्ट दुष्ट हुने, जीवनयात्राको स्वर्णिम भविष्यतर्फ लम्किएका, ललाटमा सुनौलो भाग्य रेखा चम्काउँदै अगाडि बढ्ने अनि कर्म र आत्मनिर्भरताका साथ अगाडि बढ्ने, कर्म र धर्ममा विश्वास गर्ने युवाहरूले नै देश विकासको सुन्दर परिकल्पनालाई यथार्थमा परिवर्तन गर्न सक्छन्। वास्तवमा मेरो देश बाँचेको छ, त्यसैले म बाँचेकी छु। मेरो मनको जोस जागर आज देशकै निम्ति साँचेको छु। वास्तवमा नालापानी जस्तो अङ्ग्रेजहरूको युद्धमा नेपाली युवाहरूले नेपाल आमाको शिर झुक्न दिएका थिएनन् भने अहिलेको भ्रष्टाचारको कारण हेर्दै जाने हो भने नेपालको शिर कहीँ झुकेको छ कि भन्ने भावना, भन्ने आवाज हुन्छ। त्यसैले अहिलेका युवाहरू पनि एकजुट भई अगाडि बढे भने देश विकास कसो सम्भव नहोला। अगन्य युवाहरूको रक्तधारा र बलिदानले सञ्चित हाम्रो राष्ट्र लामो सङ्घर्ष र युद्धबाट आजको यो परिवर्तित अवस्थासम्म आइपुगेको छ। सभाध्यक्ष महोदय, वास्तवमा युवाहरू को हुन् त? युवाहरू के हुन्? युवा शक्ति त्यस्तो शक्ति हो जो कोहीसँग त्यो शक्ति हुँदैन। बालबालिकाहरू त सानै हुन्छन्, तिनीहरूले के विकास गर्थे? बिर्दा बिर्दा त झन् अशक्त हुन्छन्, तिनीहरूले के विकास गर्लान्? बाँकी बचे युवा वर्ग। युवा वर्ग नै देशको एक मूल खम्बा हो। युवा वर्गले गर्दा नै आज देशले नयाँ मुहार फेर्न सक्नेछ। हाम्रो देश नेपाल प्रकृतिको धनी मुलुक हो। नेपालमा विभिन्न जडीबुटीहरू पाइन्छन्। ती जडीबुटीहरूलाई सङ्कलन गरेर विदेशमा निर्यात गरी बेच्न सकियो भने देशको अर्थतन्त्रमा केही सहयोग पुग्छ। वास्तवमा संसारमा विश्वमा 150 भन्दा बढी राष्ट्रहरू छन्। तीमध्ये स्वर्गकै टुक्रा भन्न मानिएको देश हाम्रो नेपाल हो। नेपालमा 115 भन्दा बढी युवाहरू दिन प्रतिदिन विदेशी मुलुकमा गएर आफ्नो पसिना बगाइरहेका छन्। तर नेपाल सरकारले यो प्रश्नसम्म गर्न सकेन कि नेपालमै बस नानीहरू, तिमीहरू किन विदेश जान्छौ, हामी नेपालमै रोजगार सिर्जना गर्छौँ। तर नेपाल सरकारले आज युवाहरूलाई देशमा राख्नुको सट्टा पर हटाइसकेका छ। नेपालका दक्ष इन्जिनियर, डाक्टरहरू अमेरिका र युरोप जस्ता देशहरूमा आफ्नो पसिना सिप बेचिरहेका छन्। वास्तवमा युवाहरू त्यस्तो शक्ति हुन्छ जो शक्ति अरूमा हुन्न। युवाहरूले शिक्षा, कृषि, व्यवसाय, शिक्षा, स्वास्थ्य आदि क्षेत्रका प्रबन्धका लागि फाँतीका मनहरू सिलाउँदै एकताको एउटै मालामा गाँसिएर शिक्षाको दिव्य ज्योति बाली बेरोजगारीको कालो राँकोलाई हटाई रक्तीको टोकरीमा फैलिएका विकासका सम्भावनाहरू निहाल्न सक्छन्। युवाहरू त्यस्तो शक्ति हुन् जुन युवाहरूले सभाध्यक्ष महोदय, युवाहरू छ र आज हाम्रो देश बाँचेको छ। युवा नभएको भए देश कहाँ जान्थ्यो, के गर्थ्यो त्यो पनि थाहा हुँदैन थियो होला। पश्चिमी हावाले छोएर अहिलेका युवाहरू नेपालमा बस्नुको सट्टो नेपालमा केही पनि छैन भनेर विदेशीकरण दिन प्रतिदिन बढ्दै गएको छ। किन यस्तो भएको छ त? नेपालमा किन यस्तो भएको छ? युवाहरू किन विदेशी छन्? देशमा बसेर किन देशमा बसेर आफ्नो कार्य गर्न सक्दैनन्? पहिचान र अस्तित्वको लोलापमा आँखा लोलाई दङ्ग परेका पर्यटकीय गन्तव्यको यात्रामा दङ्ग परेका पर्यटकहरूलाई पालपाली थाकाले सजाउने पालपाली बरुवाको मिठो चिनोसहित गुलमेली कफीले मक्ख पार्न सक्छन्। विकास र उन्नति बीच पनि सभा अध्यक्षज्यू विकासको धरातलबाट विनाशको धरातलबाट विकासको चुचुरोसम्म परिन्छन्। यसै।
इत्यादिले बुझ्न नसकेका युवाहरू आज आफ्नै देशका विकासमा तगारो लगाइरहेका छन्। अन्त यदि बाँच्नु छ त मर्नु छ, यदि मर्नु छ त केही गर्नु छ भन्ने भावना आफ्नो कण कणमा सिंचित गरी अगाडि बढ्ने हो भने मात्र यो देशको विकास सम्भावना छ। यदि यसरी यो भयो भने मात्र विभिन्न वीर गोर्खालीहरूको संयुक्त आवाज कुनै पनि गायकको गलामा बास बसी गुन्जिने छैन। मेरो देश डुब्न लाग्यो किनारा लगाइदेऊ, मेरो देश डुब्न लाग्यो किनारा लगाइदेऊ, कोही छौ कि स्वाभिमानी मेरो देश बचाइदेऊ, कोही छौ कि स्वाभिमानी मेरो देश बचाइदेऊ। धन्यवाद।
धन्यवाद छ जमुना विक दर्लिङ माविबाट सहभागिता अनि आफ्नो दमदार प्रस्तुतिको लागि। साँच्चीकै बोलीमा एकपटक ताली फेरि दिनुहुन्छ त? धन्यवाद छ हजुरहरूलाई पनि। साँच्चीकै बोलीमा अवश्य दम।